लगभग बिहानको त्यस्तै 10 बजेको थियो होला, बजेको होइन बज्न लागेको थियो। हामी चाहिँ खानासाना खायौँ। खानासाना खाइसके पछाडि हाम्रो प्लान के भयो भन्दाखेरि देवीघाट दर्शन गर्न जाउँ न त भन्ने भयो। अनि सुन्न चाहिँ सुनेको तर देखिएको थिएन कि म योभन्दा अगाडि दुई पटक नुवाकोट गइसकेको थिएँ, तर पनि त्यहाँ चाहिँ गएको थिइनँ। अनि त्यस पछाडि शैलेशले ल जाउँ न त देवीघाट भन्ने कुरा गरिसके पछाडि हामीले देवीघाटको लागि शैलेशको घरबाट निस्क्यौँ। निस्किन लाग्दाखेरि चाहिँ हामीले त्यहाँ सोध्यौँ, शैलेश त पहिले नै गइसकेको थियो तर पनि हामीले सोध्यौँ अहिलेको बाटोको स्थिति कस्तो छ भन्ने कुरा सोध्यौँ। र दाइले चाहिँ भन्नुभयो दुईवटा बाटो छ, एउटा बाटो अलिकति छोटो तर एकदमै कच्ची छ अफ रोड, अर्को बाटो चाहिँ अलिक थोरै बहुत राम्रो छ तर अलिकति लामो छ भन्ने कुरा गर्नुभयो। हामीलाई चाहिएको थियो अलिकति रिफ्रेसमेन्ट अनि अलिकति एडभेन्चर भनौँ न, रमाइलो चाहिएको थियो। त्यसै भएर चाहिँ अनि अर्को कुरो राजकुमारलाई यसो बाइक पनि सिकाउनु पर्ने थियो। त्यही भएर चाहिँ हामी अफ रोड छोटो रोडै जाने विचार गऱ्यौँ र घरबाट देवीघाटको लागि निस्क्यौँ।
तिमीले खतरा चलाएको क्या, तिमीले बाबाले चलाएको तिमीले।
मैले बनाइदिए बाटो हिँड्छन् अझ अहिले केटाहरू गोर्की लगाउँदैन।
ल फेरि बनाउन त बाटो, ल छिटो छिटो।
मलाई अहिले त भइसक्यो, त्यहाँ मलाई खन्या बाटो न्यु बाटो बनिसक्यो। यो फुल मेरो फुलकुमारीलाई।
ए के ल ल, फुलकुमारीको लागि चाहिँ उसले फुल टिपेर ल्याइदिएको छ, भरे दिन्छ कि दिँदैन फुलकुमारीले कमेन्ट गर्नु होला है त, अथवा मेरो मेसेज बक्समा इनबक्स गर्दा पनि हुन्छ।
ल
ल हिँडिहाल छिटो। हामी चाहिँ बल्ल तादी खोला आइपुग्यौँ। तादी खोला, यो तादी खोला भयो।
कालो छ भन्नु
तादी खोलाबाट अब कति लगभग 5 मिनटमा हामी देवीघाट आइपुग्यौँ होइन त। देवीघाट आइपुग्न लाग्यौँ। राजकुमारको गतिमा हिँड्यो भने हामी 5 मिनट लाग्छ, त्यही पनि उसले राम्रो कुदाइरहेको छ।
बेलाको बाटो
जे होस् अहिलेसम्म सक्सेसफुल्ली लगभग 3 ठाउँ लडायो होला। लडायो भनेको मतलब अलिकति बाइकलाई चाहिँ पछारेको हो, भ्यात्त चाहिँ होइन, स्लो मोसनमा चाहिँ पुरै लडाइरहन्, तर पनि राम्ररी नै लडाइरहन्।
मान्छे
र फाइनल्ली हामी देवीघाट पुग्यौँ। देवीघाट पुगिसके पछाडि शैलेशले देवीघाटको विषयमा को को दिदीबहिनी भन्ने कुरा गर्यो।
तिनवटा दिदीबहिनी कि देवीको, जसमा चाहिँ जाल्पा देवी जेठी, नुवाकोटको चाहिँ माइली, हाम्रो उता निरञ्जना चाहिँ कान्छी, बिहान गएको थियो नि हामी, उहाँ चाहिँ कान्छी। यो चाहिँ त्रिशुली
एकछिन मैले कान्छी त्रिशुल खोला।
त्रिशुली
सुली बगेर मर्स्याङदीमा झरेछ भन्थ्यो, खोइ त कहाँ मर्स्याङदी तादीमा झरे।
माछामारी त्यहाँ जानुपर्छ। अरे तारकुवाको गोरु दुधन ठाउँ चाहिँ यहाँबाट अलिकति पर
कति टाइम लाग्छ?
हजुर जिलिङबाट आएको देखाउनु हुन्थ्यो यतादेखि।
जिलिङबाट झऱ्यो तिनवटा दिदीबहिनी अरे के लगभग अब हाम्रो 20-25 मिनट लाग्छ होला भनेको होला, 40 मिनट लाग्छ
20-25 मिनट लाग्छ।
40 मिनट
20-25 मिनट हामीलाई
25 मिनट उहाँलाई 40 मिनट,
राइडरलाई
राइडरलाई अलिकति बाटो देखाउने मान्छेलाई चाहिँ अलिकति 40 मिनट
राइडरलाई 45 मिनट।
बाटो बनाउने।
लाग्छ, बनाउने बाटो बनाउने मान्छेलाई चाहिँ।
बाटो बनाउँदै जानु पऱ्यो नि त, त्यही भएर बाटो पनि बनाउनु पऱ्यो, देखाउनु पनि पऱ्यो होइन, गाह्रो हो नि उहाँलाई, त्यही भएर 45 मिनट उहाँलाई।
अहिले
ल ल अब एक महिना पखाइ।
अब 15 दिन रोक न।
15 दिन एक महिना रुक्छु नि म, किन 15 दिन?
हामी चाहिँ ठ्याक्कै जाल्पा मन्दिरमा आएको थियौँ, जाल्पा देवी मन्दिरमा। त्यसपछाडि सँगै त्रिशुली खोला रहेछ र हामी त्रिशुली खोला हेर्नको लागि पनि आएको छौँ। एकदमै बवाल राम्रो आमा खोलाको मिठो आवाज, कस्तो दामी रहेछ। बगरमा केही मान्छेहरू पूजा गरिराख्नु भएको छ त्रिशुलीमा।
फाइनल क्रिमिनेसन
कुखुराको, सायद यो कुखुराको के भन्छ यसलाई,
फाइनली हामी घाटमा आइपुग्यौँ।
बलिदिन
यसलाई खास गरी
बलि, कुखुराको बलि दिन लाग्नु भएको कतिले।
यहाँ चाहिँ मान्छे मरिसकेपछि
यहाँ चाहिँ मान्छे मरिसके पछाडि चाहिँ, यहाँ चाहिँ मान्छे मरिसके पछाडि दाह संस्कार गर्ने होइन, यहाँ चाहिँ मान्छे मरिसकेपछि दाह संस्कार गर्ने। के गर्नु मेरो भाइ?
अब यहाँ पुरा अलिकति स्नान सिस्नान गर्ने, स्नान त नभनौँ, मुखसुख धोएर अनि त्यहाँ दर्शन गर्नु पऱ्यो नि।
हो, अब चाहिँ हामी यहाँ मुखसुख धोएर, त्रिशुली नदीमा मुखसुख धोएर अब दर्शन गर्नको लागि हामी जाल्पा देवी होइन,
त्रिशुली र तादीको दोभान त्रिशुली उतापट्टि तादी दोभान बिच हो।
यो के अरे ए उ त्यो तादी होइन, दुईवटा खोला मिसिएको छ नि त होइन, उतापट्टिको तादी, यो त्रिशुली, दुईवटाको।
औषधि बनाइदिनु ल।
तर हामी त्रिशुलीमा छौँ नि त होइन त होइन। हामी चाहिँ उयो पल्लोपट्टि देखिएको खोला, उ त्यो खोला चाहिँ तादी, यो चाहिँ त्रिशुली। हामी चाहिँ त्रिशुलीमा मुख धोएर अब जाल्पा देवीको दर्शन गर्नको लागि जान लागेको छौँ। एउटा के कुरा भन न, एउटा के कुरा सुनाउँछु भने तिमीलाई। अघि के भयो, प्रो राइडर रे के होइन, अनि के गर्न थाल्यो भन्दाखेरि,
त्यति सर्दी भयो कि त्यति
यहाँ सुन न, के गर्न थाल्यो भन्दाखेरि स्टार्ट पनि बाइक गरेको छैन होइन, ओह्रालोमा त्यति उकालो स्ट्यान्ड पनि लगाएन, सर्लक्क गयो अनि स्ट्यान्ड टक्क यस्तो अनि यस्तो अनि स्टार्ट रे के पुरा। भनेपछि हेर त,
त्यो त अनि
प्रो भइसक्यो त, प्रो भइसकेन नि त अनि।
सँगै 5 मिनटको दूरीमा पृथ्वीनारायण शाहको मूर्ति सँगसँगै शिव मन्दिर छ भन्ने कुरा गरिसके पछाडि त्यहीँबाट त्यहीँ किन नजाने त भन्ने कुरा भयो र हामी पृथ्वीनारायण शाहको मन्दिर सँगसँगै शिव मन्दिर हेर्नको लागि अगाडि बढ्यौँ।
हामी चाहिँ ठ्याक्कै अहिले बटार स्थितको शिव मन्दिरमा छौँ। शिव मन्दिरदेखि ठ्याक्कै पल्लोपट्टि पृथ्वी नारायण शाहको शालिग रहेछ। हामीले यहाँबाट देखेका छौँ, सायद मिल्यो भने हामी त्यता पनि जान्छौँ। पहिले पृथ्वीनारायण शाहको मूर्ति चाहिँ देखेँ, त्यहाँ शालिग चाहिँ देखेँ एउटा ठुलो पत्थरमा। यदि मिल्यो भने चाहिँ हामी त्यहाँ पनि जान्छौँ।
यहाँको देवीघाटको चाहिँ 64 शिवलिङ्ग हो कि, भित्र एउटा मेन लिङ्ग शिवको लिङ्ग छ, अनि बाहिरपट्टि 64वटा छ है। ठुलो यो पछि बनाएको बनाउनु
पछि भन्नाले कहिले?
धेरै पछि। अनि यो चाहिँ यहाँको सामूहिक व्रतबन्ध गर्ने।
ए यहाँ पनि सामूहिक व्रतबन्ध गर्ने ठाउँ।
त्यहीँ सँगै टाँसिएको रहेछ अनि टिकट पनि नलाग्ने। हामी यस्तो घुम्यौँ कि घुम्दाखेरि तिनवटा ढोका देखियो। तिनवटा ढोकामा चाहिँ दुईवटा ढोका चाहिँ बन्द थियो अनि त्यही मन्दिरको भित्रपट्टिको ढोका चाहिँ खुल्ला थियो। अनि टिकट सिकट काट्नु पनि पर्दैन रहेछ, मजाको आनन्दको पार्क रहेछ।
कस्तो शालिग कि समाधि भनेको?
समाधि त होइन होला, समाधि पनि हो कि शालिग चाहिँ हो वास्तवमा।
शालिग चाहिँ हो वास्तवमा।
अनि एकचोटि चाहिँ यहाँ तरबारे चोर्दैछन् भने
पृथ्वीनारायण शाहकै ओरिजिनल तरबार
त्यस्तो ओरिजिनल तरबारै छैन,
ओरिजिनल तरबार तोड्दै यो पुरै सिल गरेको छ नि त।
हो र?
2-3 वर्ष सिल गरेको छ।
तरबारै चोरेको राति कसले पछि चाहिँ फेला पारेको क्या अरे, राति तरबारै छैन त्यहाँ हेर्नु न।
कुन तरबार हो खासमा? त्यो ओरिजिनल तरबार हो र त्यो?
होइन अहिले पछि अर्कै तरबार
होइन नि, ओरिजिनल तरबार थियो, तोड्दै क्या।
ए
भेटाएन के अरे
भेटाएर।
भेटाएर फेरि चेन्ज गरेको हो।
त्यहाँ राखेँ। अब चोरिहाल्छ, यस्तो खुल्ला छ नि त। अनि
होइन यो साना दुःखले
मेरो साना दुःखले अर्जेको राज्य होइन यो।
यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भनेका रैतानहरू हुन्। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैमा चेतना भया। देशका महाजनहरू हाम्रा मुलुकमा आया भने दुनियाँ कंगाल गरी छाड्छन्। देशका कपडा लगाउन मना गरिदिनु, आफ्नो देशको कपडा बन्न जान्नेलाई नमुना देखाइ सघाउनु र बन्न लगाउनु। यसो भया नगद विदेश जाँदैन। अन्याय मुलुकमा हुन नदिनु। निया निसा बिगार्न भनेको घुस दिन्या घुस खान्या। मेरो मुलुक 4 वर्ण 36 जातको फुलबारी हो। जाई कटक नगर्नु, झिकी कटक गर्नु, सबैमा चेतना भया।
मेरो सानो तिनो दुःखले अर्जेको राज्य होइन यो, सबैलाई चेतना भया। The one and only godfather Prithvi Narayan Shah.
आजको लागि यो भ्लग यति नै। अर्को भ्लग नुवाकोट दरबारको लिएर आउनेछु। See you soon guys, keep loving, keep supporting and subscribe गर्न चाहिँ नभुल्नु होला है।